नमस्ते सबैजनालाई, मेरो भिडियो हेर्न आउनुभएको छ, हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। जे काम गर्दै हुनुहुन्छ हजुरको काम राम्रो रहोस्, हजुरको काममा चाहिँ सफलता ल्याउनको लागि भगवान्ले हजुरलाई साथ देऊन्, फ्यामिली परिवारले साथ दियोस्, हजुरलाई हरेक कुराले चाहिँ के त भन्दाखेरि सपोर्ट गरोस्, इन्करेज गरोस् भन्न चाहन्छु। आज चाहिँ मैले यो भिडियो चाहिँ मेरै लागि पनि बनाउँदैछु र हजुरहरूले पनि हेर्नुहोला, हजुरहरूलाई पनि एउटा साहस मिल्नेछ भन्ने चाहिँ मेरो अपेक्षा छ, मेरो आशा छ। र आज चाहिँ हामी जीवनमा चाहिँ एउटा फेलियर आउँछ होइन, अप्स एन्ड डाउन आउँछ भन्ने विषयमा कुरा गर्दैछौँ। Life is all about challenges, experience. जीवन भनेको एउटा एक्सपिरियन्सको एउटा गाथा हो, जहाँ चाहिँ के त भन्दाखेरि विभिन्न प्रकारका समस्याहरू आउँछन्, च्यालेन्जेसहरू आउँछन्। च्यालेन्जेस समस्यासँग चाहिँ भाग्ने होइन, त्यसलाई एभोइड गर्ने होइन, त्यसलाई चाहिँ के त भन्दा त्योसँग जुधेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जीवनको एउटा के त भन्दाखेरि शिक्षा हो। र मलाई यही विषयमा चाहिँ शाहरुख खानले भनेको एउटा कुरा याद आयो। शाहरुख खानले के भनेका थिए भने कुनै पनि सपना त्यति ठुलो हुँदैन जब तपाईँ चाहिँ त्यो सपनामा चाहिँ इफोर्ट दिनको लागि चाहिँ तयार हुनुहुन्छ भनेर भनेका थिए। र यो हो पनि, किनभने मैले जे गर्न चाहेको छु नि त्यो कुरा चाहिँ मैले त्यति ठुलो राखेको हुँदैन, मैले गर्न सक्ने चिज नै चाहेको हुन्छु, मेरो सपना चाहिँ त्यति नै भएको हुन्छ। तर मैले त्यसमा चाहिँ कति कमिटेड भएर लाग्छु, मेरो कति पर्सेन्ट 100% दिन सक्छु कि सक्दिनँ, म दिन्छु कि दिँदैन भन्ने कुरा चाहिँ डिफाइन गर्छ, त्यसले चाहिँ डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्छ। किनभने हाम्रो नेचर के हुन्छ भने ठग्ने नै हुन्छ कि आफ्नो 100% चाहिँ हामीले कहीँ पनि दिएका हुँदैन, तर 100% दियो भने चाहिँ अभियसली हाम्रो सपना जति ठुलो भए पनि हामी पुरा गर्न चाहिँ 100% सक्छौँ भन्ने मलाई लाग्छ। र तपाईँ के गर्दै हुनुहुन्छ, त्यो तपाईँको चाहिँ के त भन्दाखेरि आफ्नो काममा चाहिँ एकदम आफूलाई पुस गर्नुहोस्, आफूलाई मोटिभेट गर्नुहोस्, आफूलाई इम्प्रुभ गर्दै जानुहोस्। र जीवन भनेको चाहिँ एउटा रेस होइन कि रेसमा के हुन्छ भन्यो भने यहाँदेखि ए पोइन्टदेखि बी पोइन्टमा टच गर्ने, त्यसपछि फर्किने भन्ने हुन्छ। बी पोइन्ट भनेको चाहिँ रेसको लागि चाहिँ इन्डिङ हुन्छ, तर लाइफको चाहिँ लाइफ चाहिँ यसरी लास्ट इन्डिङ चाहिँ हुँदैन, रिच पोइन्ट चाहिँ हुँदैन लाइफको। लाइफ भनेको एउटा कन्टिन्युअस प्रोसेस हो, जहाँ चाहिँ के त भन्दाखेरि तपाईँले चाहिँ त्यसमा मिनिङ के हो त कन्टिन्युअस प्रोसेस भन्दाखेरि चाहिँ त्यसमा लागिराख्ने, इफोर्ट दिइराख्ने, कन्सिस्टेन्टली लागिराख्ने, त्यही नै के त भन्दाखेरि सक्सेस हो। र हामीले चाहिँ के त भन्दाखेरि चाहिँ एउटा डेफिनेसन पनि छ सक्सेसको, it's not the destination but the determination that defines the success भन्छ क्या। यो डेस्टिनेसन किनकि रिच पोइन्ट नभएको कारणले गर्दाखेरि कुनै एउटा डेस्टिनेसन चाहिँ होइन सक्सेस भनेको। यो चाहिँ तपाईँ कति राख्नुहुन्छ, कति लागिराख्नुहुन्छ, कति हार्डवर्क दिइराख्नुहुन्छ भन्ने कुरा चाहिँ के त भन्दाखेरि एउटा सक्सेसको डेफिनेसन हो भनेर चाहिँ डिफाइन पनि हामीले गरेको देख्दै गर्छौँ। र तपाईँ चाहिँ आफ्नो डाउन मोमेन्टमा हुनुहुन्छ, केही गर्न नसके जस्तो फिल भएको छ भने सबैलाई हुन्छ, भएको छ भने चाहिँ नआत्तिनुहोस्, नअत्तालिनुहोस्, आफ्नो कामप्रति चाहिँ लागिराख्नुहोस्, आफूलाई मोटिभेट गर्नुहोस्, आफ्नो कमजोरीहरू के के छन् भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुहोस्, आफ्नो स्ट्रेन्थहरू के के छन् भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नुहोस्। मेरो स्ट्रेन्थबाट चाहिँ मैले के गर्न सक्छु, कसरी मैले चाहिँ मेरो स्ट्रेन्थलाई प्रयोग गरेर चाहिँ मैले आफूले आफूलाई बेनिफिट गर्न सक्छु भन्ने कुरातिर ध्यान दिनुहोस्। आफ्नो विक पोइन्टहरूलाई चाहिँ मैले इम्प्रुभ गर्न सक्ने खालको विक पोइन्ट छ भने चाहिँ इम्प्रुभ गर्नुहोस्, मैले इम्प्रुभै नगर्न सक्ने खालका मेरा विक पोइन्टहरू छन् भने त्यसलाई एभोइड गरिदिनुहोस्। त्योतिर के त भन्दाखेरि आफ्नो ध्यान नदिनुहोस्, स्ट्रेन्थलाई बढी फोकस गरेर चाहिँ मैले मेरो स्ट्रेन्थबाट चाहिँ मैले मेरो स्ट्रेन्थलाई युज गर्न सकेँ भने चाहिँ म यहाँ पुग्न सक्छु भन्ने कुरालाई चाहिँ के त भन्दाखेरि ध्यान दिनुहोस्। र आफ्नो सपनामा चाहिँ कहिले पनि गिभ अप नगर्नुहोस्, never give up on your dream भन्छ। किनभने यही पर्सिस्टेन्ट लागिराख्ने, गरिराख्ने नै के त भन्दाखेरि एउटा सफलताको सूत्र हो। र हजुरले गरेको काम, हजुरले गरेको भनौँ न, हजुरले गरेको कामले चाहिँ के त भन्दाखेरि चाहिँ एउटा संसारमा चाहिँ झलमल्ल पार्न सकोस् भन्ने कुराको शुभकामना दिन चाहन्छु। र सबैजनालाई भगवान्ले रक्षा गरून्। भगवान् भनेको चाहिँ विश्वास हो, आफूलाई विश्वास गर्नुहोस्, किनभने भगवान् भनेको आफूभित्र हुन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहै छ। भगवान् भनेको खासमा विश्वास हो के, भगवान् भनेको मैले गर्न सक्छु, म यस्तो हो भन्ने कुरा चाहिँ विश्वास हो। र एउटा कुरा के हो भने लाइफ भनेको चाहिँ एउटा मान्ने हो के। जीवनमा तपाईँ खुसी भनेर मान्यो भने खुसी हुने हो, दुखी भनेर मान्यो भने दुखी हुने हो। म सफल भनेर मान्यो भने म सफल हो, म असफल भनेर मान्यो भने चाहिँ म असफल नै हो। किनभने सफल, असफल, दुखी, खुसी भन्ने चिज is just assumption हो, किनकि पर्सेप्सन is reality के। रियलमा हेर्ने हो भने त कुनै पनि चिज भनौँ न यो संसारमा चाहिँ इभन सोलिड स्टेट नै एक्जिस्ट गर्दैन भन्छ होइन। सोलिड एक्जिस्ट क्वान्टम फिजिक्सलाई भन्ने भने त it's all about energy and frequency भन्छ होइन। So it's all about perception. If you feels like you are happy then you are happy, that's it. So आफूले गरेको कामप्रति चाहिँ विश्वास गर्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्, लागिरहनुहोस्, keep pushing yourself, keep motivating yourself. So be happy, be healthy, स्वस्थ रहनुहोस्, किनकि यो ज्यान चाहिँ रहेसम्म चाहिँ आस के अरे, सास रहेसम्म आस भन्ने कुरा चाहिँ हामीले सुन्दै आएको सानोमा। सो सास रहनको लागि चाहिँ सास रहेर मात्रै भएन नि त, शरीरले पनि काम गर्न सक्नु पऱ्यो, हात पाखुरा पनि हुन सक्नु पऱ्यो, होइन? सो यो भिडियो हेर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र यो भिडियो चाहिँ मैले किन बनाएको भनेपछि मैले आफूलाई पनि मोटिभेट गर्न सकूँ भनेर चाहिँ मैले बनाएको हो। आफूलाई पनि बोल्दाखेरि चाहिँ हुन्छ नि, अब केही एउटा भाइब्स आओस्, जसले चाहिँ मैले केही गर्न सकूँ भन्ने मलाई पनि आओस् भनेर चाहिँ मैले भिडियो बनाएको हो। हजुरलाई पनि केही एउटा आउँछ, मलाई थाहा छ, किनभने हामी सोसियल मिडियामा धेरै समय स्पेन्ड गर्छौँ र सुरुमा चाहिँ कमेडी हेरिन्छ, दुनियाँ दिवाना दिवाना हेरिन्छ, तर मान्छेको जीवनमा चाहिँ एउटा न एउटा गोल रहेकै हुन्छ कि साइडमा मैले यस्तो गर्नुपर्ने छ भन्ने कुरा चाहिँ भएकै हुन्छ। र त्यो कुरा हेरिसकेर अति भएर टायर्ड भइसकेपछि फेरि यही चिज रिमाइन्ड हुन्छ, जसले चाहिँ मलाई केही गर्नुपर्ने थियो भन्ने कुरा रिमाइन्ड हुन्छ। त्यो बेलामा चाहिँ अब यस्तै मोटिभेसनल भिडियोहरू सुनिन्छ, अर्को मान्छेको एक्सपिरियन्स सुनिन्छ, दुखी गरिबहरू सुनिन्छ, होइन? त्यो गर्दाखेरि आफूलाई चाहिँ अलिकति होइन गर्नुपर्छ भन्ने कुरा चाहिँ फिल आउँछ, होइन? त्यो चाहिँ पार्ट हो जीवनको। ल, हेर्नुभयो, धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। भिडियोमा चाहिँ यो च्यानलमा चाहिँ मैले अब हेल्थ रिलेटेड कुराहरू, होइन, किनकि म हेल्थ ब्याकग्राउन्डकै मान्छे भएको कारणले गर्दा हेल्थ रिलेटेड कुराहरूदेखि लिएर अरू मिस्टेरियस थिङ्सहरूलाई पनि एक्सप्लेन गर्ने, केही नलेजहरू चाहिँ सेयर गर्ने, आफ्नो एक्सपिरियन्सहरू चाहिँ सेयर गर्ने चाहिँ प्रयत्न गर्नेछु र भन्ने सोचेको छु। र भिडियो चाहिँ मैले जे होस् एक हप्ता 10 दिनमा चाहिँ म राखिराख्छु। च्यानललाई सब्सक्राइब गर्नुहोला। सो भिडियोलाई हेर्नुभयो, thanks for watching. या राम्रोसँग बस्नुहोला। Have a good day. Thank you.